खड्ग प्रसाद ओली कहाँ थिए बताउनुहोस् त? 32 सालमा कहाँ थिए?
हो,
चप्पल ल्याएर चाहिँ मतलब के अरे अर्काको भान्सामा खाना दिन्छ कि भनेर हिँड्थे, हो कि भनौँ न, थाहा छैन क्या? त्यो राजा शाक्यको चाहिँ मतलब के भने कोठाको छिडीमा बसेर माथि यसो माथि राजाले अलिकति भात ल्याइदियो भने खाएर हिँड्थे राधिकाले।
राधिका शाक्य।
अब त्यो अवस्थाको ओली भोलि फेरि त्यही गति हुन कति बेर लाग्छ र? आजको भोलि
तपाईँले भेट्नुभयो युवा अवस्थामा केपी शर्मा ओलीलाई?
कसलाई भेट्नै पर्दैन त्यस्तो। अब त्यो लेभलको मान्छेलाई हामी त स्ट्यान्डर्डको मान्छे छौँ, त्यतिखेर कसरी भेट्ने भने कस्तो कुरा गर्नुहुन्छ?
कति सालको कुरो यो?
यो त 32 सालतिर कुरा।
32 साल।
के थियो उनको?
तपाईँको जीवन चाहिँ सानो सौगतको थियो।
4 सालमा म जति बेला मेरो बाउको मोटर थियो, बोकाएर ल्याएको मोटर थियो, भक्तपुरको घर हो, 600 रोपनी जमिन थियो, खाता पिता मान्छे हुँ, सबैले चाहिँ मतलब के मान्ने मान्छे हो। मेरो बुवा पहिलो चाहिँ भक्तपुरको मेयर हो। अनि के कुरा गर्ने तपाईँको अरू छ?
32 सालतिरको तपाईँले कुरा उठ्नुभयो नि, तपाईँ गाडीमा हिँड्दा केपी ओली
अब म त्यो केपी ओलीलाई चिन्दैन थिएँ, किनभने केपी ओली चिनिने मान्छे होइन नि त।
चिन्नु।
एउटा साधारण उसको चाहिँ नि के अरे बाहुन, के अरे झापाको, त्यो पनि खान नपाउने, अनि विद्रोह गरेर आएका मान्छे, अनि त्यसलाई कसले चिन्ने भने यसलाई बताउनु त।
अब अहिले त तपाईँ कहाँ, केपी शर्मा ओली कहाँ?
अब म कहाँ ऊ कहाँ, अब सिद्धिहाल्यो नि। तर पनि भरतजी भन्छन् छ मलाई राम्रै छ मेरो सम्बन्ध, नराम्रो छैन। उनलाई जतिसुकै मतलब मैले भने पनि उनलाई फेरि पच्छ,
संसदमै आवाज उठेको थियो तपाईँको अभिव्यक्तिलाई लिएर।
उनलाई पच्छ। किन पच्छ भने उनीभन्दा सबै दृष्टिकोणले म अलिकति मतलब भनौँ न यो स्थापित मान्छे हो कि, उनले मलाई के पनि चलाउन सक्दैनन्। अहिले तपाईँको यदि कुलमानलाई र बालेनलाई चलायो भने केपी समाप्त, ल लेखिराख्नुहोस्, केपी समाप्त हुन्छ।
कुलमानलाई चलाएनन् त ओलीले निर्देशन दिएन, त्यो तत्काल लाइन जोड्नु भनेनन्।
हेटे होइन के उसले माने त माने, आखिर गएर चाहिँ तपाईँको चाहिँ सञ्चालक समिति दुईजनालाई चाहिँ हटायो नि त।
तपाईँले सुन्नु भएन, हेर्नु भएन? दुईजना हट्नु पर्यो।
हो, त्यो त माओवादीको टाइमका थिए, त्यो त हट्नै पर्थ्यो फेरि, ती बिगेर होइन नि। तर पनि तिनीहरूलाई हटाउनु हुँदैन थियो। 24 घन्टा चाहिँ गरेर प्रष्टीकरणको चाहिँ जवाफै नदिकन हटाउने, फेरि जसलाई भर्ना गरे त्यो कहाँ ल्याए नाम, विज्ञ हो कि काम गरिरहेको मान्छे हो कि ठुलो हाइड्रो पावरको मालिक हो कि कि खल्तीको कागजबाट निस्किया पैसा निस्किया नाम हो। मन पर्दो गर्न पाइन्छ? राणा शासन हो यो, जङ्गबहादुरको शासन हो यो।
अरबौँ रकम हेर्नुहोस् त उद्योग कल कारखानाहरूले।
हेर्नुहोस्, त्यसैले सबै हिसाबहरू सबै राखेको छ। अब मैले यति बोलिसकेँ नि, अहिले नयाँ भर्ना हुने मान्छेले वास्तवमा भन्यो भने कामै गर्नु हुँदैन, छोडिदियो त्यो बरु, होइन त्यो बरु फस्छौ। त्यो नयाँ मेरो सुझाव ती नयाँलाई म चिन्दिनँ।
त्यो तपाईँको सुझाव हो? दुईजना
अब तपाईँको कुनै ऊर्जा मन्त्रीको चाहिँ नि अथवा चाहिँ केपी शर्मा ओलीको कार्यकर्ताको नाउँ चाहिँ आउने बित्तिकै चाहिँ मतलब के भने सञ्चालक समितिमा भर्ना तुरुन्तै हुने त्यो क्राइटेरिया छैन। उनीहरूलाई चाहिँ आह्वान
एनसेलमा त्यही भएको होइन भने भरतजी सर, मिना गरिएको होइन?
के त्यही मिना गरे त अहिले पनि एनसेलले चाहिँ तिर्नुपर्छ भनेर भनिरहेको छु नि। एनसेल जस्तो
एनसेल अहिले एनसेलले जुन किसिमको डाटा दिइरहेको छ, एनटिसीले अहिले वात्तै डाटा बढाइदिएको, डाटाको चार्ज बढाइदिएको छ। हेर्नुहोस् त,
अब त्यहाँ पनि चलखेल
एनसेल चलाउनको लागि एनटिसीको डाटा बढाइयो, त्यो हो
हो बढाइया हो बदमासी।
वात्तै बढेको छ अहिले
अब त्यहाँ के छ भने तपाईँको एनसेलले घुस दियो त्यहाँ कर्मचारीले, कुरो त्यो
कर्मचारीलाई। एनसेल त तल तल जाँदै थियो होइन?
होइन चल होइन, एनसेललाई त घोक्रे ठ्याक गरेर निकाल्नुपर्छ। यो देशमा एक क्षण राख्न नहुने चाहिँ कम्पनी भनेको एनसेल हो। ल मैले जानेको कुरा यो तपाईँको ठाडो डकैती गर्ने काम चाहिँ नि एनसेलले गरेको छ। तपाईँको पकेटको पैसा खुत्र खुत्र निकालेर थाहा नै हुँदैन बिचरा। के अब यो एनसेल चलाउने मान्छेलाई के थाहा मेरो पैसा कसरी गइरहेछ भनेर।
अब अहिले एनटिसीमा जस्तो मानौँ उदाहरणको लागि चाहिँ 20 रुपियाँमा एउटा डे वान डेको प्याकेज आउँथ्यो भने अहिले 29 रुपियाँ तिर्नु, झन्डै 50%।
तर पनि सस्तो छ एनसेल भन्दा अझ सस्तो छ। एनसेलमा त तपाईँ एक कलको 2.5 रुपियाँ तिर्नुपर्छ।
तर एकाएक एनटिसीमा किन यसरी रेट बढाइयो?
ठिक छ भइहाल्यो, त्यो पनि फाइदैको हो, ठिकै छ। त्यसमा अलिकति त बदमासी एनसेलले गरेकै हो, हेर्नुहोस् त्यहाँको मान्छेलाई दबाएकै हो।
प्रभावित पारेकै हो।
र अब फेरि कमाइराखेका मतलब के भने आफ्नै चाहिँ 100% मतलब के भने सेयर त नेपाल सरकारको छ नि, त एनसेलमा त हाम्रो सेयर छैन नि, त्यस कारण एनसिएललाई चाहिँ कुनै हालतले हटाउनुपर्छ कि सर्भिस राम्रो प्रोभाइड गरेर। म त हेर्नु सबैलाई भन्छु, सुझाव दिन्छु, मसँग दुईवटा नम्बर छ, एनटिसीको छ, म सबैलाई सुझाव दिन्छु एनसिएलको तपाईँ काँडै प्रयोग नगर्नुहोस्। ल एनसिएल बहिष्कार गरौँ भनेर अहिले क्याम्पेन चलाउँ त एनसिएल भाग्नु पर्दैन।
तर मौसमी बहिष्कार चल्छ कि नेपालमा,
नेपाली अब फेरि थाहा नै छैन एनसिएल भने के हो, एनटिसी भने के हो, उनीलाई हतार छ, त्यो 2.5 रुपियाँ काट्छ कि एनसिएलले 1 रुपियाँ काट्छ त्यो पनि थाहा हुँदैन।
के हो थाहा हुँदैन।
फेरि कहिलेकाहीँ चाहिँ म 2 रुपियाँ 20 रुपियाँ चाहिँ म त उधारो दिन्छ, 10% भोलिपल्ट 10% चाहिँ असुल गर्छ। भन्नुहोस् 10% एक दिनमा 10% असुल गर्यो भने वर्षको कति मिटर ब्याज भयो? कारवाही गर्नु पर्दैन।
ठिक छ, हामी यतापट्टि आयौँ अलिकति। अब यो विद्युत प्राधिकरणको विषय टुङ्ग्यौँ न।
सुन्नु,
उद्योग कल कारखानाहरूले त्यो बकौदा रकम नतिरेमा चाहिँ
बन्द गरिदिने, बन्द गरिदिने, केही अब अहिले 3 महिनाभित्र 3 महिनाभित्र मतलब गर्छु भनेको छन्, 3 महिनाभित्र ओली नै रहँदैन, अनि गर्ने के, सिद्धिहाल्यो नि।
लाइन काट्न सक्छन् कुलमानले ओलीको ग्रिन सिग्नल बिना? ज्योतिष जसरी भविष्यवाणी गरिरहनु भएको तपाईँको ठोक्का हो, दाबी हो।
एकदम एकदम रहँदैन रहँदैन। दाबी खड्ग प्रसाद ओली जस्तो चाहिँ नि मतलब के भने अहिले देशको मतलब के भने सबभन्दा चाहिँ नि मतलब के भने अब के त भन्ने उनलाई, अराष्ट्रिय भनौँ भने प्रधानमन्त्री छन्, देशद्रोही भनौँ भने अझ प्रधानमन्त्री छन्, हामीलाई देशद्रोहीको चाहिँ नि मतलब भोलि बिल्ला लगाउनु बेर छैन उनले।
3 महिना।
तर खड्ग प्रसाद ओलीले नेपाललाई माथि लाँदैन। यो चाहिँ यति हो मेरो सारांश हो।